Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
Teleshop Nepal, Ghantaghar, Kathmandu, 9801200000। In association with Izma Media and Management, inspiring minds. www.tesroaakha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। कार्यक्रम डेभलपमेन्ट फोरम हरेक दिन विकाससँग सम्बन्धित विविध गतिविधिहरू समेटिने अभियान पनि हो। कार्यक्रमको प्रारम्भमा गरौँ नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सञ्जीव थापा दक्षिण कोरियाको प्रख्यात हान्सो विश्वविद्यालयबाट मानार्थ विद्यावारिधिले दीक्षित भएको प्रसङ्गबाट।
नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सञ्जीव थापा विश्वकै उत्कृष्ट मध्ये पर्ने दक्षिण कोरियाको प्रख्यात हान्सो विश्वविद्यालयबाट मानार्थ विद्यावारिधि पीएचडीले दीक्षित हुनुभएको छ। दक्षिण कोरियाको सौलमा आयोजित एक विशेष कार्यक्रममा हान्सो विश्वविद्यालयका सभापति डाक्टर हामकी सुनले थापालाई सो सम्मान प्रदान गर्नुभएको हो। समुदायको सेवा, विपद व्यवस्थापन र मानवीय सेवाको क्षेत्रमा नेपाल रेडक्रस सोसाइटी र अध्यक्ष थापाबाट भएको योगदानको कदर गर्दै सम्मान प्रदान गरिएको हो। विद्यावारिधिले सुशोभित भएर दक्षिण कोरियाबाट फर्के लगतै नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय कार्यालयमा थापाको स्वागत एवं सम्मानमा भएको कार्यक्रममा बोल्दै नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सञ्जीव थापाले आफू हान्सो विश्वविद्यालयबाट सम्मानित हुनु नेपाल रेडक्रससँग जोडिएको 34 वर्षीय जीवनमा कहिल्यै पनि पछाडि नफर्की गरेको सेवाको कदर भएको बताउनुभयो।
मेरो आफ्नै जीवनको कुरा गर्दा पनि म रेडक्रसमा लागेको झन्डै 33-34 वर्ष अविच्छिन्न रूपमा निरन्तर रूपमा विभिन्न तहमा रहेर जिल्लाको पददेखि लिएर केन्द्रमा आइसक्दा पनि तपाईँहरू सबैले थाहा छ, म उपमहामन्त्री, कोषाध्यक्ष, कार्यवाहक महामन्त्री, अध्यक्षसम्म आइपुग्दाका यो 33-34 वर्षको यात्रामा तपाईँहरू सबैको साथ, सहयोग र संस्थागत रूपमा अत्यन्तै पवित्र भावनाले प्रतिबद्धताका साथ म जसरी लागेँ र त्यसबेला मलाई कहिलेकाहीँ अब हरेकको आफ्ना व्यवहारिक परिस्थितिहरूमा कहिलेकाहीँ कुरा उठ्ने गर्थ्यो, होइन अहोरात्र खालि रेडक्रस रेडक्रस मात्रै भन्ने आफ्नो आफ्नो अरू केही व्यवहारिक जीवनमा पनि कहिलेकाहीँ फर्केर हेर्नु त हेर्नु पर्दैन भन्दा भन्ने कुरा पनि यदा कदा जीवनमा आउँदो रहेछ। तर मैले पछाडि नफर्किकन निरन्तर रूपले रेडक्रस, समाजसेवा र चाहिँ दिनदुखी असहाय निसहायलाई सहयोग गर्नुपर्छ भन्ने भावनाका साथ चाहिँ यो जीवनको उर्वर समय 32-33 वर्ष भनेको यो धेरै लामो समय हो, 33-34 वर्षको समय। र मेरो पनि उर्वर जीवनको एकदमै उर्वर समयमा केही मोडहरू आएका थिए, यता जान सक्ने, उता जान सक्ने, अरू सम्भावनाका मा फड्को मार्न सक्ने प्रशस्त अवसरहरू थिए। तर यो सारा कुरालाई एकातिर पन्साएर म सेवै गर्छु भन्ने भावनाका साथ लागिरहेँ र मलाई त्यसको प्रतिफल आज जुन ढङ्गले सम्मान जसरी कोरिया हान्सो विद्यालय र तपाईँहरू सबै साथीभाइको जुन सद्भाव र मायाको कारण यो सम्मान पाएको छु।
हान्सो विश्वविद्यालयबाट केही वर्ष अघिदेखि दिँदै आएको मानार्थ विद्यावारिधि रेडक्रस तथा रेड क्रिस्चियन सोसाइटीहरूको छाता सङ्गठन आइएफआरसीका अध्यक्ष टाडाटेरु कोनोईले पनि पाइसकेका छन्। यसपटक नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सञ्जीव थापालाई दिएको सम्मानले थप हौसला मिलेको नेपाल रेडक्रस सोसाइटीका कार्यवाहक महामन्त्री हरिप्रसाद नेउपाने बताउनुहुन्छ।
हाम्रो अध्यक्षज्यूले जसले एउटा गरिमामय संस्थाकै गरिमा संस्थालाई नै एउटा माथि उठाउने किसिमको एउटा राष्ट्रका प्रमुखहरूले प्राप्त गरेको, विशेष गरेर कतिपय परिस्थितिमा हेर्दाखेरि अहिलेसम्म हामीले हेर्दा धेरैजसो राष्ट्र प्रमुखहरू या प्रधानमन्त्रीहरू यस्तै यस्तैले चाहिँ नि मानार्थ पिएचडी विभिन्न विश्वविद्यालयले प्रदान गरेको हामीले सुनेका थियौँ। नेपालको सोसाइटीको इतिहासमा सर्वप्रथम हाम्रो संस्थाका अध्यक्षलाई कोरियाको एउटा प्रख्यात हान्सो युनिभर्सिटीबाट विद्यावारिधि, मानार्थ विद्यावारिधिको जुन उपाधि प्रदान भएको छ, त्यो हामी सबैको लागि अत्यन्त खुसीको क्षण हो। हामी सबै रेडक्रस कर्मीहरू यसबाट अत्यन्त गौरवान्वित भएका छौँ। नेपाल रेडक्रस सोसाइटीमा हामी सबै क्रियाशील छौँ। कोही हामी स्वयंसेवकको रूपमा छौँ, कोही हाम्रा स्टाफ साथीहरू हुनुहुन्छ, सबैले विशेष गरेर मानव सेवाको यो क्षेत्रमा समर्पित भएका छौँ।
र विशेष गरेर अध्यक्षज्यूले पनि यो सेवामा लामो समयदेखि नेपाल रेडक्रसको विभिन्न निकायमा जिल्लाको नेतृत्व प्रदान गर्दै केन्द्रीय तहमा पनि विभिन्न पदहरू हुँदै अहिले केन्द्रीय अध्यक्षको रूपमा पनि क्रियाशील हुनुहुन्छ। समाजसेवाका विभिन्न क्षेत्रमा उहाँले पुर्याएको योगदान र संस्थाको गरिमाको सबै दृष्टिकोणबाट अहिले यो जुन पदवी, यो चाहिँ त्यो मानार्थ पिएचडीको जुन उपाधि प्राप्त भएको छ, त्यसले मलाई लाग्छ हामी यहाँ भएका मात्र होइन, देशभरिबाट मेची महाकालीका हाम्रा रेडक्रस कर्मीहरू 11 लाख भोलिन्टियर्सहरूको शिर ठाडो भएको छ।
त्यस्तै सोही कार्यक्रममा बोल्दै नेपाल रेडक्रस सोसाइटीका कोषाध्यक्ष देवेन्द्र बहादुर प्रधानले दक्षिण कोरियाको प्रख्यात हान्सो विश्वविद्यालयबाट मानार्थ विद्या वारिधिले अध्यक्ष सम्मानित हुनु भनेको नेपाल रेडक्रस नै सम्मानित भएको महसुस भएको बताउनुभयो।
विश्वविद्यालयबाट विद्यावारिधिको जो उपाधिबाट सम्मानित हुनुभयो, त्यसको लागि म सर्वप्रथम उहाँले गर्दै आउनुभएको कामप्रति हामी सराहनीय नै गर्छौँ र उहाँले यस संस्थाको लागि र मानवीय कामको लागि उहाँले दिनुभएको जो अर्पण छ त्यसबाट हामी प्रभावित पनि छौँ र त्यसमाथि पनि अझ आउँदा दिनहरूमा मानवीय सेवा काममा अझ सक्रिय रूपमा लाग्न सक्ने उहाँहरूमा शक्ति अझ प्राप्त होस् भन्ने शुभकामनाका साथ सबैको तर्फबाट म उहाँलाई बधाई ज्ञापन गर्न चाहन्छु। निश्चित यो बधाईको कार्यक्रम आज उहाँ जो सम्मानित हुनुभयो, मलाई लाग्छ हामी यो कोठाभित्र रहने सबै त यसको भागी नै हौँ। यो बाहेक पनि रेडक्रसमा लागेका सम्पूर्ण रेडक्रस जो कर्मीहरू छन्, यो रेडक्रस कर्मीहरूको लागि सम्मानित यो अवसर हो र मलाई लाग्छ यो विश्वविद्यालयबाट यो नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय अध्यक्षलाई नभइकन सिङ्गो रेडक्रसलाई नै यो सम्मानित गरिएको छ।
विद्यावारिधि उपाधि हासिल गरिरहँदा अध्यक्ष थापासँगै कोरिया रहनुभएका नेपाल रेडक्रसको भूकम्प प्रतिकार्य कार्यक्रमका प्रमुख उमेश ढकालले कोरियाले नेपाल रेडक्रसप्रति देखाएको सम्मान कहिल्यै भुल्न नसकिने खालको रहेको बताउनुभयो। उहाँले अध्यक्ष थापालाई प्राप्त विद्यावारिधिसँगै नेपाल रेडक्रसले धेरै सम्मान र प्रतिष्ठा आर्जन गर्न सफल भएको भन्दै प्राप्त मानार्थ विद्यावारिधिको पत्र वाचन गरेर सुनाउनु भएको थियो।
Hanseo University, in recognition of his great contributions towards mutual development and prosperity of both Korea and Nepal through his humanitarian actions by protecting lives and promoting health of citizens of Nepal, the degree of Honorary Doctorate of Social Welfare is conferred with Sanjeev Thapa, Nepal Red Cross Society Chairman, conferred at Hanseo University, August 19, 2016.
Red Cross सोसाइटीको केन्द्रीय कार्यालयमा थापाको स्वागत एवं सम्मानमा भएको कार्यक्रमका अध्यक्ष एवं नेपाल रेडक्रसका उपाध्यक्ष महेन्द्र प्रसाद सिंहले बधाई दिनुभएको थियो। कार्यक्रममा नेपाल रेडक्रस सोसाइटीका पदाधिकारी, केन्द्रीय सदस्यहरू, कर्मचारी लगायतको सहभागिता रहेको थियो।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरममा तनहुँका दुईवटा विद्यालयमा भएको खगोल विज्ञान प्रदर्शनी सम्बन्धी तयार पारिएका रिपोर्ट बाँकी नै छ, तर त्यसअघि छोटो व्यापारिक विश्राम।
हार्दिक बधाई तथा शुभकामना। नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय अध्यक्ष सञ्जीव थापा दक्षिण कोरियाको प्रख्यात हान्सो विश्वविद्यालयबाट मानार्थ विद्या वारिधिले सुशोभित हुनुभएकोमा हार्दिक बधाईका साथै शुभकामना व्यक्त गर्दछौँ। शिव अधिकारी, प्रमुख कार्यकारी निर्माता एवं डेभलपमेन्ट फोरम परिवार।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरममा। प्रविधिको विकास र त्यसको अधिकतम प्रयोगले विश्वलाई नै एउटा सानो गाउँको रूपमा साँगुरो बनाइदिएको छ। विकसित प्रविधि र त्यसको विस्तारित प्रयोगले विद्यार्थीहरूको पनि खगोल विज्ञानका विषयमा नयाँ तरिकाबाट जान्ने मौका पाएका छन्। यसै विषयमा तयार पारिएको रिपोर्ट हेरौँ अबको प्रस्तुतिमा।
खगोल विज्ञानमा नयाँ नयाँ प्रविधि भित्रिएसँगै पछिल्लो समय विद्यार्थीले सिक्ने विषयवस्तुहरूमा समेत परिवर्तन आएको छ। प्रविधिको विकाससँगै किताबमा मात्र निर्भर हुनुपर्ने बाध्यताबाट विद्यार्थीलाई माथि उठाउन इजमा मिडिया एन्ड म्यानेजमेन्टले तनहुँ जिल्लाको आबु खैरेनीमा रहेको एक्टिभ ग्रिनल्यान्ड उच्च माविमा खगोल विज्ञान सम्बन्धी प्रदर्शनी सम्पन्न गरेको छ।
मोबाइल प्लानेटोरियमको माध्यमबाट विद्यार्थीसँगै शिक्षकलाई खगोल विज्ञानका विषयमा डोमभित्र रोचक ढङ्गले इज्माले जानकारी गराएको थियो। आधुनिक समय सुहाउँदो शिक्षाप्रतिको आकर्षण बढिरहेको अवस्थामा इज्माले विद्यार्थीलाई मोबाइल प्लानेटोरियमका माध्यमबाट डोममा तारा, नक्षत्र, ग्रह, सौर्यमण्डल लगायतका विषयमा जानकारी गराएको कार्यक्रम हेरेपछि एक्टिभ ग्रिनल्यान्ड उच्च माविमा अध्ययनरत विद्यार्थीहरू निकै खुसी देखिन्थे।
आज यो मैले देखेको धेरै एक्सपिरियन्स एकदम राम्रो लाग्यो होइन। धेरै जस्तै हामीले धेरै नलेज पायो अनि डिसएडभान्टेज र एडभान्टेज पनि थियो। एडभान्टेज भने हामीले अब धेरै जस्तै बुकमा स्टुडेन्ट्सहरूले बुक घोक्छ अनि आज अनि हामीले धेरै यो एक्सपिरियन्स लाइक रियल भिजन जस्तै लाग्यो। हामीले स्टुडेन्ट्सहरूले धेरै जस्तै भिजन हेरेर नै नलेज पाउँछ अनि आज मेरो यो एक्सपिरियन्स एकदम राम्रो लाग्यो। धेरै जस्तै क्लास 1 देखि नै हामी त्यो साइन्सको पढ्छौँ, सोलरको, अर्थ, प्लानेटको बारेमा पढ्छौँ। अनि आजको यो हाम्रो यो एक्सपिरियन्सहरूको यो एकदमै हामी त्यो एक्जाममा अब क्वेसनहरू आउट आउँछ अनि धेरै जस्तै हामीले यो क्वेसनमा एकदम राम्रो स्कोर गर्न सक्छ होइन। अनि स्टुडेन्ट्सले धेरै जस्तै पढ्ने भन्दा त्यो भिजन हेरेर नै नलेज गेन पाउँछ। अनि आजको यो मलाई यो भिजन एकदमै एडभान्टेज लाग्यो।
आज मैले कक्षामा पढेको भन्दा धेरै फरक देखेँ। जे मध्ये आफूले पृथ्वी बाहिर नगइकन देखिने कुराहरू यहाँ देखेँ। आज मैले हेरेको यो कार्यक्रममा मैले आफूले पढेको भन्दा धेरै राम्रो फिल गरेको छु। त्यसमा यसले हामीलाई धेरै बुझाउन सहयोग गर्छ। हामीले सकेसम्म सबैले यो नछुटाइकन हेर्नुपर्छ।
आज मैले सबै एस्ट्रोनोमीमा पढेको सबै कुरा हेरेँ। हामीले आज सोलर सिस्टमको बारेमा धेरै कुरा जान्यौँ। हामीले सेटेलाइटहरूको बारेमा नि धेरै जानकारी पायौँ। मैले अहिलेसम्म यसलाई दिमागमा मात्र सोचेर मात्रै हेरेको थिएँ, तर आज मैले लाइभ देखेँ। त्यसैले म यो कहिले पनि भुल्न सक्दिनँ। यो सधैँ मेरो दिमागमा रहिरहन्छ।
शिक्षण विधि केवल शिक्षकले पुस्तकमा भएको कुरा बताउने भन्दा बाहेक अन्य रचनात्मक उपाय अपनाउँदा विद्यार्थीहरूलाई फाइदा पुग्ने हुँदा इज्माले देखाएको कार्यक्रमले विद्यार्थीलाई नवीनता दिएको एक्टिभ ग्रिनल्यान्ड उच्च माविका प्रिन्सिपल गोविन्द प्रसाद खनाल बताउनुहुन्छ।
यो प्रोग्रामको आवश्यकता मैले आवश्यकता र यसको औचित्य प्रगाढ देखेको छु। यस्ता प्रोग्रामहरू ठुला ठुला सहर बजार हुँदै ग्रामीण बेल्टका विद्यालयहरूमा समेत पुग्नुपर्छ र बच्चाको जुन एउटा भित्र रहेको सृजनात्मक प्रतिभा, त्यो प्रतिभाको प्रस्फुटन हुने विद्यार्थीहरूलाई यसले एउटा नवीनता दिन्छ। 365 दिन नै नवीनता ल्याउने, 365 भन्दा पनि 220 दिन भन्छौँ हामी शिक्षाको हिसाबमा। 220 दिन नै नवीनता ल्याउने प्रयास त गर्नुपर्छ, तर यस्ता किसिमका नवीनताहरू हामीले हरेक दिन ल्याउन सक्दैनौँ। तथापि केही दिनहरू जस्तै वर्षमा 1-2 दिन, 2-4 दिन इन्टरभल, टाइमको इन्टरभल राखेर यस्ता कार्यक्रमहरू गरियो भने निश्चित रूपमा यसले बच्चामा नयाँ ऊर्जा थप्छ र साथसाथै उनीहरूको सृजनशील क्षमतामा पनि वृद्धि हुन्छ भन्ने मैले अपेक्षा गरेको छु।
खगोल विज्ञानको बारेमा विद्यार्थीलाई चेतना जगाउने उद्देश्यसहित इज्माले नयाँ प्रविधि मार्फत गरेको प्रदर्शनी विद्यार्थीसँगै शिक्षकका लागि प्रभावकारी भएको एक्टिभ ग्रिनल्यान्ड उच्च माविका शिक्षक नवराज ढकाल बताउनुहुन्छ।
हामी पढ्न धेरै कुराहरू पढ्छौँ, हामीमा थ्योरिटिकल नलेज पनि हुन्छ, तर थ्योरिटिकल नलेज कहाँनिरबाट सीमित हुन्छ भने हामी एक दिन सम्झिन्छौँ, दुई दिनसम्म सम्झिन्छौँ, तर तेस्रो दिन हेरेनौँ भने हामी बिर्सेर जान्छौँ। तर यस्ता किसिमका जुन हजुरहरूको नयाँ रिसेन्ट टेक्नोलोजी, अझै यसमा एनिमेसनसहित युज गरेर रिसेन्ट टेक्नोलोजी युज गरेर हामीले युज हेर्न पाउनु भनेको हामीले लाइफभरि एउटा एचिभमेन्ट हुन्छ। लाइफभरि यसबाट हामीले बिर्सिन सक्दैनौँ कहिले पनि। केही कुराहरू जस्तै हामीलाई थाहा छ हाम्रो प्लानेट यस्तो किसिमको छ, यस्तो सर्फेसबाट बनेको छ, यसलाई यसरी इमेजिन गर्न सकिन्छ भनेर। पहिलाको र अहिले आएर के फरक छ भने हामी रिसेन्ट टेक्नोलोजी युज गरेर पढ्न सक्छौँ, जुन कुरा विद्यार्थीहरूको सिकाइको लागि धेरै सहयोग गर्छ। यसले माइन्ड चलाउने होइन, माइन्ड नचलाउने ऊहरूलाई पनि अलिकति कम पढाइमा कमजोर जुन थ्योरिटिकल याद नगर्न सक्ने हुन्छन्। स्टुडेन्ट पनि दुई किसिमका हुन्छन्, हेर्नुहोस्, कोही थ्योरिटिकल याद गर्छन्, कोही थिङ्किङ गर्छन्, थिङ्किङ गरेर इक्जाममा लेख्न सक्ने। तर यस्ता स्टुडेन्ट यस्तो प्रोग्रामले हामी दुइटै स्टुडेन्टहरूलाई सहयोग गर्छ। के अरे थ्योरिटिकल पढ्ने र पढेर उनीहरूले भ्यू गर्न पाए, थ्योरिटिकल अब यहाँबाट कति कुराहरू उनीहरूले थ्योरी पनि पढ्नु पर्दैन, कति कुराहरू यतिकै नलेज हुन्छ। योबाट थ्योरी पढ्यो भने उनीहरू झन् छर्लङ्ग हुन्छन्।
रातको समयमा आकाशमा देखिने ग्रह ताराहरूको बारेमा डोमभित्र दिउँसै राखेर जानकारी गराउँदा किताबमा कल्पना मात्र गर्ने गरेको विषयमा प्रत्यक्ष हेर्न पाएर एक्टिभ ग्रिनल्यान्ड उच्च माविका विद्यार्थीले नजिकबाट बुझ्ने मौका पाएका छन्।
दर्शकवृन्द, वास्तवमै घोकेर पढ्नुभन्दा बुझेर पढ्नु व्यवहारिक हुन्छ। यसका लागि इज्माले विद्यालय तहमा देखाउने खगोल विज्ञान प्रदर्शनी उपलब्धिमूलक भएको छ। प्रविधिको विकासले शिक्षण विधि पनि फराकिलो हुँदै गएको अवस्थामा शिक्षाको गुणस्तर अभिवृद्धि गर्न विद्यार्थीहरूलाई प्रयोगात्मक ज्ञान अनिवार्य भएको छ। हेरौँ यो रिपोर्ट।
नेपाली विद्यार्थीलाई लक्षित गर्दै इज्मा मिडिया एन्ड म्यानेजमेन्टले ल्याएको नयाँ प्रविधि मार्फत विद्यार्थीले खगोल विज्ञानका विविध विषयमा जानकारी लिन पाएका छन्। तनहुँको आबु खैरेनीमा रहेको मर्स्याङ्दी बालज्योति आवासीय माध्यमिक विद्यालयले इज्मासँगको सहकार्यमा विद्यार्थीलाई सौर्यमण्डल तथा आकाशमा देखिने तारामण्डल लगायतका विषयमा जानकारी गराउन प्लानेटोरियम सो आयोजना गरेको छ। पछिल्लो समय विद्यार्थीले कक्षामा पढ्ने खगोल विज्ञानका विषयमा अडियो भिडियो अनुसार डोमभित्र जानकारी गराएर इज्माले विद्यार्थी, शिक्षक र अभिभावकको समेत मन जितेको छ। खगोलीय विज्ञानसँग सम्बन्धित सामग्री विद्यार्थीले हेरेर सुनेर अझ बुझ्न सकुन् भनेर मर्स्याङ्दी बालज्योति आवासीय माध्यमिक विद्यालयले आयोजना गरेको प्लानेटोरियम सोमा शिक्षक शिक्षिकाको समेत सहभागिता रहेको थियो। आधारभूत आवश्यकता बनेको शिक्षाको क्षेत्रमा सूचना प्रविधिको प्रयोग बढेसँगै विद्यार्थीले खगोल विज्ञानसँग सम्बन्धित कक्षा कोठामा किताबमा पढेको तारा, ग्रह, नक्षत्र, चन्द्रमा लगायतको बारेमा व्यावहारिक रूपमै जानकारी गराउन कार्यक्रम आयोजना गरेको मर्स्याङ्दी बाल ज्योति आवासीय माध्यमिक विद्यालयका सहायक प्रिन्सिपल दिलीप पाण्डे बताउनुहुन्छ।
यसको मुख्य उद्देश्य बच्चाहरूले अब यो प्लेनेटोरियम अब यतातिर छैन, तारामण्डलमा अब धेरै कुराहरू चाहिँ नलेज हुन्छ है, ताराहरूको बारेमा बुकमा पढेका हुन्छन्, अब उनीहरूलाई चाहिँ अब प्र्याक्टिकल नलेज हुँदैन। अब प्लेनेटोरियमको व्यवस्था अब यता छैन, त्यसकारण उनीहरूले यसबाट चाहिँ केही साइन्टिफिक कुराहरू सिकुन् भन्ने उद्देश्यले यो देखाएको। बच्चाहरूले साह्रै राम्रो लाग्यो भने साह्रै राम्रो रेस्पोन्स दिएछन्। यस्तो खालको प्रोग्राम एकदम आवश्यक मैले देखेँ, किनभने नेपालमै प्लेनेटोरियमको व्यवस्था छैन। सबै बच्चाहरू बाहिर गएर प्लेनेटोरियम हेर्न पाउँछन् भन्ने सम्भावना कम हुन्छ। त्यसकारण आफ्नै स्कुलमा आएर चाहिँ देख्न पाउँदाखेरि मेरो विचारले त धेरै राम्रो कुरा हो।
किताबबाट मात्र विद्यार्थीले आवश्यक सबै ज्ञान पाउन सम्भव नभएकाले खगोल विज्ञानको विषयमा जानकारी दिने उद्देश्यले गरिएको प्लानेटोरियम सो कार्यक्रम निकै प्रभावकारी भएको विद्यालयमा कार्यरत शिक्षक अर्जुन गौतम बताउनुहुन्छ।
विद्यार्थीहरूलाई चाहिँ प्र्याक्टिकल जस्तो भनौँ न, एक किसिमले उनीहरूलाई चाहिँ त्यो बारेमा फ्यामिली बनाउन सजिलो भएको छ। मेरो विचारमा अब सहज हुन्छ, अब चाहिँ मलाई केही हदसम्म चाहिँ सहज गरिदिएको छ। यसले मेरो विचार विद्यार्थीलाई धेरै नै सहयोग गर्छ। यसले चाहिँ तपाईँको उनीहरूलाई चाहिँ जस्तै हामीले भन्दाखेरि मात्रै धेरै बुझेको हुँदैन विद्यार्थीहरूले, अनि उनीहरूले चाहिँ एकदम प्र्याक्टिकल्ली थ्री डाइमेन्सनमा चाहिँ हेर्दाखेरि उनीहरूलाई केही सहजता चाहिँ पक्कै पनि हुन्छ।
इज्माले खगोल विज्ञानको विषयमा फरक विधि र नयाँ प्रविधिबाट जानकारी दिएको कार्यक्रम हेरेपछि धेरै विषयमा मर्स्याङ्दी बाल ज्योति आवासीय माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले जानकारी पाएका थिए।
यो मेरो फर्स्ट एक्सपिरियन्स थियो अनि न्यू टेक्नोलोजीहरूको थाहा पायो, अहिलेसम्म देखेको थिएन अनि राम्रै लाग्यो। कम्बिनेसन अफ स्टारहरू देख्यो अनि मुनहरूको बारेमा राम्रोसँगै थाहा पाएँ। अब त्यसरी ल्यान्ड हुँदो रहेछ अनि एस्ट्रोनटहरू त्यसरी काम गर्दो रहेछ भनेर थाहा पाएँ।
डोमभित्र सोलर सिस्टमको बारेमा र प्लानेटहरूको बारेमा हेऱ्यो अनि त्यति स्टारहरू थियोरिटिकली पढेको भन्दा प्र्याक्टिकली पढ्दाखेरि धेरै जानकारी भयो अनि त्यही भएर त्यसले अब मेरो पढाइमा नि इम्प्रुभ गर्ने भयो, हेल्प गर्ने भयो।
पछिल्लो समय किताबबाट मात्र विद्यार्थीले आवश्यक सबै ज्ञान पाउन सम्भव नभएकाले खगोल विज्ञानको विषयमा जानकारी दिन गरिएको कार्यक्रमले मर्स्याङ्दी बालज्योति आवासीय माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीको जीवनमा सकारात्मक परिवर्तन ल्याउनेछ।
दर्शकवृन्द, विज्ञान प्रविधि क्षेत्र विद्यार्थीका लागि धेरै सम्भावना बोकेको क्षेत्र हो। विद्यार्थीमा आधुनिक समय सुहाउँदो शिक्षाप्रतिको आकर्षण बढिरहेको अवस्थामा खगोलीय विज्ञानसँग सम्बन्धित प्रविधि विद्यार्थीहरूलाई आवश्यक बनिरहेको छ। दर्शकवृन्द, डेभलपमेन्ट फोरमको यो श्रृङ्खला यति नै। तपाईकै चासो र सरोकारका सन्दर्भसहित हामी नियमित तपाईहरूमाझ उपस्थित भइरहेका छौँ। आजका लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई बिदा दिनुहोस्। नमस्ते।
Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
Teleshop Nepal, Ghantaghar, Kathmandu, 9801200000। In association with Izma Media and Management, inspiring minds. www.tesroaakha.com, a complete digital magazine.